खुवाइदिएको जस्तो मात्रै
यसो खुवाइदियो जस्तो छ।
हेलो गाइस, आज चाहिँ mother's Day special भएको कारणले गर्दा हामीहरू बिहानै उठेर हिजो बेलुका तयार पारेर राखेको
ह्याप्पी ह्याप्पी mother's day. सधैँ स्वस्थ रहनु।
ल भयो त अहिले।
खजुरी आज बिहानै फ्राई गऱ्यौँ। अनि त्यो फ्राई गरेको खजुरी थोरै आमालाई टेस्ट गराएर हामीहरूले हिजो नै तयार पारेको गिफ्ट
तिमीहरू पनि स्वस्थ रहनु, मुक्त रहनु।
मस्त रहनु।
यो चाहिँ मदर्स डेको भाग कस्तो लाग्छ, के लाग्छ?
पनि आमालाई दियौँ अनि आमा खुसी हुनुभयो।
ल ल ल, धन्यवाद धन्यवाद। राम्रै लाग्छ होला नि।
मदर्स डेमा हेर्नु न अब नि अन्डु कस्तो लाग्यो चप्पल छ?
एकचोटि खोलेर हेर्नु न।
साइज त योभन्दा सानो साइजै रहेनछ।
प्रचार गर्दा लाउने। हिजो दमकभरि डुल्दा डुल्दा
यो त मलाई मिल्दैन।
ला ठुलो हुने रहेछ।
आमा,
आमालाई सम्झेकोमा यसरी आमालाई सम्मान गर्नु सधैँभरि बाँचुन्जेल।
thank you very much. ओके,
शुभकामना।
ठिक्क भएछ चप्पल आमालाई, जे होस् सानो ठुलो हुन्छ कि भनेर सोचेको होइन।
तर हामीले खोज्दा खोज्दा है दमकभरि
यो कति
हो एकदम।
त्यो त भन्नु हुँदैन हजुरआमा।
डक्टर चप्पल अरे।
हो त, यो त यो त नि
यो चाहिँ टेक्नु मिठो।
हामीहरूले गिफ्ट चाहिँ दुवैजना मम्मीहरूको निम्ति तयारी गरेकी थियौँ।
मम्मीलाई दिँदै हुनुहुन्छ।
त्यसैले मम्मी चाहिँ पहाडमा हुनुभएको कारणले गर्दा हाम्रो दाइलाई पुर्याइदिनु भनेर गिफ्ट जिम्मा दियौँ। अनि त्यस पछाडि हामीहरू माथि डेमाहरूकोमा बोलाउनु भएको कारणले गर्दा खाना त्यतै तयारी गर्नुभएको थियो, त्यसैले हामीहरू त्यता गयौँ।
सबै लगाइसकेपछि
नभयो
ए नभए पो न, सानी थियो जस्तो
नभयो बिहै नभयो।
सबैजना टुकटुक बसिरहेको।
थियो।
आफूहरू पनि निकाल न।
तेरो चाहिँ झन् सुरल।
Hello guys, welcome back again in another new vlog. आज मदर स्पेसल। आज हामीहरू यहाँ डेमाकोमा आमा, म, नाना, सानी नाना आएको छौँ, मणिमा, पेनु आएको छौँ मदर्स डे सेलिब्रेट गर्न। कति बजिसक्यो यहाँ?
तर भने केही सुनेको छैन।
11, 11:30 भइसक्यो। खोइ यहाँ तयारी गरेर बसेको नाना कहाँ जानुभयो? छिर्नुभयो, ए आइपुग्नु भयो। ल नाना पनि ल रेडी रेडी। अब हाम्रो नानाले डेमालाई गिफ्ट दिँदै हुनुहुन्छ।
हुन्छ भने
चिनो मात्र लुगै लुगा छ होइन।
चिनो मात्रै ल
खाँचै छैन म त झन्।
लु के अरे लु आमाको
आमालाई
मुख हेर्दै
ह्याप्पी मदर्स डे होइन।
ह्याप्पी मदर्स डे भनेर।
अनि यसरी नै बाँच्नु, यसरी नै मुख हेर्नु पाऊँ।
ल ल, यसरी सबै भेला हुनु पाऊँ, सन्त सुबिस्ता बसौँ, मेरो
छुनालाई यहाँ छुनालाई पनि
ए आमालाई पनि
छोराछोरीहरू सबै
म त केही पनि
यसरी नै धेरै धेरै
भेला।
ल।
धेरै बाँच्नु होला मेरो आमा र छुना, अनि सालैभरि मुख हेर्नु पाऊँ।
ल ल,
यसरी नै सालै पछि झन् राम्रो राम्रो ल्याइदिने हुनु हो।
ल
दामी दामी ल्याइदिनु।
अब यता हाम्रो
आमाले अब डेमालाई दिनु।
यसो नि, सम्मान भनेको सम्मान हो, अपमान
लु
हो नि,
भनेको अपमान हो। सम्मान भनेको सानो चिज पनि ठुलै मान्नु हो।
हो त।
यी मैले पनि ल्याइदिएको छु,
छुनाले त
ल ल लु
ल
छाता ल्याइदिएको छु, सबै कुरो अरू छ।
ल
अहिले
मेरो आमा भए पनि, मेरो दिदी भए पनि।
लु ल
लु लु ताली ताली ताली
ल अब हाम्रो पालो।
अर्को चिम्टी पनि
लु म पनि ढोक्दै गरेको।
ल ल नानाले पनि ढोक्नु।
कि त
मैले
राख्छु नै
एकछिन है।
ए
यो
लु
चिम्टी भन्दै हुनुहुन्थ्यो अरे। ल डेमाले नानाले
तपाईँको कपाल चाहिँ उयो गर्नु।
लु ल
ए उयो हो के अरे ढोक्नु त हुँदैन त म त।
ने यो चिम्टी पनि मेरो खालको ल्याइदिएको छु।
ए हो नि, खुट्टा छुनुपर्छ,
ए लु ल
किन पो हुन्छ ल।
ढोकेको त नराम्रो।
भाउजूले पनि ढोक्ने रे। लाखी हो ठुलो मान्छे हुनु। ए मैले पो भन्दो रहेछु।
आशीर्वाद बिना अनि हुन्छ।
ल
ल ल ल ल, सधैँभरि दिने खाने
ल
लु म चाहिँ
मनकारी जानकारी हुनु।
अब चाहिँ हाम्रो पालो हो।
मात्रै हो आज।
यो चाहिँ डेमालाई
म पनि ल
ल
ह्याप्पी मदर्स
ल ल, पर्दैन
नानाले
डे हाम्रो तर्फबाट।
पर्दैन।
ल सबैले
ल
ल
ल ल ल, यसरी नै दिने खाने सधैँ
नमस्ते, यसरी नै नमस्ते।
दुईतिर भयो है यहाँ त मजाले आएन।
बाल सबै छोराछोरीको कमाइ खाएर मात्रै मरौँ
यता आमालाई अन्त
पाऊँ।
अब चानो तपाईँ नआउनु।
हामीहरू पनि आयु भुन्टी के गर्दैन
लु आशीर्वाद।
हो त,
ल।
अब
गर्नु त पर्छ।
खोइ तपाईँको खुट्टा खोइ।
हो हो, यसरी गर्नुपर्छ।
लु बस्नु।
स्वामीले पनि यही टुक्राएर हुन्छ हौ कहिले कहिले त।
होइन हौ, बोडी हालिदिएको।
कस्तो कहिले कहिले हुन्छ हौ, सुगरकोमा थोरै दिनु न अनि के नि धेरै
तिमीहरूले नै यस्तै ल्याएर।
थोरै दिनु न, मलाई त के थाहा त। ल सो गिफ्ट आदान प्रदान भइसक्यो। अब यी डेमाको गिफ्टहरू भित्र पुर्याइदिन्छु म।
भित्र पुगेर न हामी चाहिँ अनबक्सिङ गर्दै बस्नुपर्छ।
ए अँ अनबक्सिङ गर्ने।
के के छ भनेर खै समात्नु न।
आमा चेस सबैजनाले उठाउनुपर्छ।
ल अब खानपान सुरु भयो हाम्रो।
खै त
चेस।
के
भएन हौ, फेरि फेरि फेरि।
ल
यो
भयो हौ, ल भयो त नि।
सुन आउनु है।
आमा चाहिँ
ल हाम्रो रेडी भइसक्यो खानेकुरा।
सादा माम चाहिँ छ कि छैन?
छ त।
म चाहिँ सादा माम खानु पऱ्यो।
सादा माम पनि।
छ।
रोटी कस्तो भयो?
मिठो भयो।
यो आलु पो मिठो भएको छ होला हौ।
आलु दामी छ।
खाना खाएर सबै पुल्टाङ पुल्टुङ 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 सुतेको अवस्थामा सबै मोबाइल हेर्दै।
के हो है?
खाना खाएर पुगेन, अघाएन, चक्लेट पनि खाँदै।
किन हो?
बिहान चाहिँ हामीले खाना खान पाएनौँ, किनभने लोकल कुखुराको वाचिपा, फापरको रोटी अनि मासु सब्जीहरू खाएर टन्नै अघाएको कारणले गर्दा बिहान तयार गरेको खाना चाहिँ हामीहरू बेलुका खाने भनेर निदो गऱ्यौँ। अनि बिहानको खाना हामीहरू साँझमा आएर टन्नै अघाउने गरी खायौँ। आजको हाम्रो दिन यसरी नै बित्यो। तपाईँहरूले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा साँच्चै धन्यवाद। हामीहरू नयाँ भ्लग लिएर फेरि आउने नै छौँ। Till then keep yourself safe. Bye bye.